तपाईँका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईँकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।
फोटो खिच्यो भने साइडलाई मैले टक्क पछाडि पनि आउँछ कि।
त्यो र्यालीको प्ले गरिदिनु। वीरेन्द्रजी नमस्कार हजुर।
नेपाली सबै एउटै हो।
फर्किने हो?
होइन, त्यो बाजा लागेको भेटौँ।
नेपालको संविधान 2072, नेपाली जनताको एकता, नेपाली जनताको एकता। अमर शहीदहरू, वीर शहीदहरू, नयाँ संविधानलाई स्वागत गरौँ, नयाँ संविधानलाई कार्यान्वयन गरौँ। जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, वीर शहीदहरू अमर, वीर शहीदहरू, वीर शहीदहरू, नयाँ संविधानलाई स्वागत गरौँ।
गणतन्त्र नेपाल, गणतन्त्र नेपाल, गणतन्त्र नेपाल, जनताको एकता, जनताको एकता, जनताको एकता।
गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, वीर शहीदहरू अमर हुन्।
त्यसै गरी निर्वाचन चितवन निर्वाचन, त्यसै गरी आतिथ्यको निम्ति एकीकृत माओवादीबाट सभासद सावित्री, यसरी नेपाली काङ्ग्रेसका सभासद श्री सावित्री चौधरीज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसकैबाट प्रतिनिधित्व गर्नुहुने सभासद विष्णुमाया परियारलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय सभासद अञ्जनी श्रेष्ठज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। माननीय सभासद गीता वाग्लेज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय सभासद उमेश श्रेष्ठज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबै नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने सभासद हुनुहुन्छ। त्यसै गरी माननीय सभासद तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य कमरेड काशीनाथ अधिकारीज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय सभासद नेकपा एमाले शिवकुमार एकीकृत नेकपा माओवादी धनराम पौडेलज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी माननीय सभासद एकीकृत माओवादीकै सन्तु दराईज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा पार्टीका केन्द्रीय नेताहरू नेकपा एमालेका केन्द्रीय सदस्य तथा जनमोर्चा चितवनका केन्द्रीय सदस्य डम्बर पुरीलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहणकै क्रममा पार्टी जिल्ला नेकपा एमाले केन्द्रीय सल्लाहकार सदस्य कमरेड देवी गेवाललाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व सभासद अमिक शेरचनज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा पूर्व सभासद तथा एकीकृत नेकपा माओवादीका नेता नारायण दाहालज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सभासद तथा एकीकृत नेकपा माओवादीका नेता कमरेड चित्रबहादुर श्रेष्ठज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। र आतिथ्यका निम्ति पूर्व सभासद खुसीमान पाखरेलज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। र पूर्व सभासद शान्ता नेउपानेज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा पूर्व सभासद पार्वती महतोलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। पूर्व सभासद लालमणि चौधरी, नेकपा एमालेका नेता लालमणि चौधरीलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। र पूर्व सभासद शारदा कुमारज्यूलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यकै निम्ति यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पवित्र जोशीलाई पनि म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्दछु। पार्टीका नेताज्यूहरू धन्यवाद। कार्यक्रमको समुद्घाटन भइसकेको छ। आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण
पार्टीका प्रमुख एवं प्रतिनिधि सहकर्मी साथीहरू, यो कार्यक्रममा सहभागी मञ्चमा आसीन सबै सङ्घ संस्थाका अतिथि मित्रहरू, यो गरिमामय कार्यक्रममा क्रियाशील सक्रियताका साथ सहभागी जनाउनुहुने विभिन्न राजनीतिक दलसँग आबद्ध पार्टीका साथीहरू, भातृ सङ्गठन, पेसागत सङ्गठन लगायत पत्रकारहरू, सङ्घ संस्थाहरू र यो भव्य समारोहमा सबै सुरक्षाकर्मी मित्रहरू र सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो कार्यक्रमको तर्फबाट र व्यक्तिगत तर्फबाट र एकीकृत नेकपा माओवादीको तर्फबाट हार्दिक अभिवादन र स्वागत गर्न चाहन्छु। हामी एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेका छौँ र 72 साल असोज 3 गते नेपालले अथवा तपाईँ हामीले नयाँ संविधान प्राप्त गरेका छौँ र यो संविधान प्राप्त गर्नको लागि धेरै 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 शहीदहरूले बलिदानी दिनुभएको छ, घाइते हुनुभएको छ, अङ्गभङ्ग हुनुभएको छ, अपाङ्ग हुनुभएको छ, बेपत्ता हुनुभएको छ र धेरैले धेरैको चाहिँ लगानीबाट आज हामीले यो नयाँ संविधान प्राप्त गरेका छौँ। र यो संविधान प्राप्त गर्दै जाँदा मैले एकचोटि पुनः फेरि सम्झेँ, विभिन्न कालखण्डमा 7 सालको वरिपरि 62-63 को ऐतिहासिक जनआन्दोलन, त्यसभन्दा अगाडिका र अझै मुख्यतः गरी 10 वर्षको महान जनयुद्धमा शहादत प्राप्त गर्ने ती वीर महान शहीदहरू, सबै सबै महान शहीदहरूप्रति म यो कार्यक्रम मार्फत हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र
विभिन्न राजनीतिक दलका आदरणीय केन्द्रीय नेताज्यूहरू, आदरणीय मान्य सभासदज्यूहरू, पार्टीका जिल्ला नेताहरू, पूर्व सभासद एवं सांसदज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गरेर उपस्थित सङ्घ सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो भव्य नयाँ नेपालको नयाँ संविधानलाई स्वागत अभिवादन गर्न, स्वागत मनाउनका लागि चितवन जिल्लाका विभिन्न ठाउँबाट उपस्थित तपाई सम्पूर्ण बुढाआमा दाजुभाइ दिदीबहिनीमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो 2007 साल अर्थात् 65 वर्ष लामो नेपाली जनताको चाहना आफ्नै जनप्रतिनिधिद्वारा, आफ्नै मतदान गरेका जनप्रतिनिधिद्वारा जनताको संविधान निर्माण गर्ने नेपालीको चाहना आज पुरा भएको छ। 2072 साल आश्विन 3 गते नेपालले नयाँ संविधान पाएको छ। यसले गर्दा आज सम्पूर्ण नेपाली, चाहे हिमाल, चाहे पहाड, चाहे तराई, चाहे पूर्व, चाहे पश्चिम, चाहे उत्तर, चाहे दक्षिण, सबैले आज यो उत्साहपूर्वक हामी यो समारोह मनाइरहेका छौँ। यो गर्ने शीर्ष नेताहरूप्रति हार्दिक सम्मान र धन्यवाद दिन चाहन्छु। यही महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तपाई सबै सभासद मान्यज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्योभन्दा धेरै नयाँ संविधान, जनमैत्री संविधान, महिला मैत्री संविधान, जनता मैत्री संविधान निर्माण गर्नका लागि खबरदारी गर्ने तपाई सचेत नेपाली जनताप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैले यो उत्सव मनाइरहँदा, यो खुसी मनाइरहँदा हामी सबैले यो नेपाल, हामी नेपाली सुखी नेपाली समृद्ध नेपालको चाहना राजनीति हिसाबले आज हामी संसारकै उत्कृष्ट व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र, जहाँ एउटा जनताको छोरो जनताद्वारा निर्वाचित हुँदा राष्ट्र प्रमुख।
आज ऐतिहासिक एउटा दस्तावेज लेखनको क्रममा आज यस कार्यक्रममा।
दिन अब भोलिका दिनहरूमा सम्पूर्ण राजनीतिक पार्टीका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, अबको दिनमा आर्थिक मुद्दालाई लिएर आर्थिक क्षेत्रसँग केन्द्रित रहेर आफ्ना क्रियाकलापहरू, आफ्ना कार्यक्रमहरू अगाडि बढाइदिनुलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। देश यो केही दशकको देशको यो सङ्क्रमणकालीन स्थितिमा आर्थिक क्षेत्र धराशयी भइसकेको अवस्थामा अबको मुद्दा भनेको आर्थिक विकास हो, आर्थिक समृद्धि हो। यसतर्फ लागिदिनुको लागि नेपाल सरकार लगायत सम्पूर्ण राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूलाई अनुरोध गर्दै आजको यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्णलाई बधाई ज्ञापन गर्दै यो नेपाल संविधान 2072 लाई पुनः एकपटक स्वागत गर्दै भोलिका दिनमा सफल कार्यान्वयनको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
युगीन 65 वर्षीय सपनालाई साकार पार्दै हामीले भर्खरै संविधान प्राप्त गरेका छौँ। यस सन्दर्भमा संविधान सभाको मार्ग चित्र देख्ने हाम्रा वीर अग्रजहरू, शहीदहरू, घाइते र अपाङ्ग जनसमुदायहरूमा म हार्दिक यो कार्यक्रममा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामी सबैलाई थाहा भएको कुरा हो, हामीले।
बहिनीहरू, पत्रकार, महिला तथा सज्जनवृन्द, पहिलो प्रथम त म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको तर्फबाट, मेरो तर्फबाट सम्पूर्ण मान्यजीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। किनकि पहिलो संविधान सभाबाट संविधान बनाउन सक्नु भएन, असफलता भयो। दोस्रो संविधानमा तपाईँहरूले 1 वर्ष 6 महिना 26 दिनमा संविधान बनाउनु भयो, बहुत मुस्किल खटेर तपाईँहरूले बनाउनु भयो, तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब हाम्रो बाजेको पालामा सुरु भएको यो संविधान सभा होस् भनेर अझ मेरो छोरो पनि ठुलो भइसक्यो, बिहा म पनि नाति हजुरबाउ भइसकेँ। आज 65 वर्षमा यो संविधान जनताले बनाउने संविधान बन्यो। अब यसमा हर्ष मान्नुपर्ने स्वाभाविक कुरा हो। मान्दा मान्दै तापनि कतिपय कुराहरू काङ्ग्रेसले भने जस्तो पनि भएन जस्तो लाग्यो, एमाले पनि आफूले भने जस्तो भएन जस्तो लाग्यो, हामीले भनेको जस्तो त हुँदै भएन। तर पनि के भएन भनेर सोध्नु होला भन्दा धेरै कुरा त तफसिलमा छन्। यो हाम्रो राष्ट्र, म जन्मिँदैमा हिन्दू पहिला भए, त्यसपछि मेरो नाम 11 दिनमा न्वारनमा बाउले राखेको। म हिन्दू।
सबभन्दा लामो प्रतीक्षाको घडी हामीले प्राप्त गरेका छौँ। नेपाली जनताको लागि हामी नेपालीले निर्वाचित गरेर पठाएका प्रतिनिधिद्वारा हामीले आज संविधान प्राप्त गरेका छौँ। त्यसैले आज नेपालमा गणतन्त्रको स्थापना भएको छ। अब यो गणतन्त्रको जगमा बसेर हामी नेपालको विकास गर्न जरुरी छ। आदरणीय जनसमुदाय, हामी को थारू, को पहाडिया, को मधेसी, को मगर, हामी सबै पहिलो कुरा नेपाली हौँ। नेपाल समृद्ध भएमा हामी सम्पूर्ण नेपाली समृद्ध हुनेछौँ। अब हामी नेपालीहरू नेपाललाई समृद्ध बनाएर नेपालीहरूलाई समृद्ध बनाउनु छ र नयाँ नेपालको निर्माण गर्नु छ। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आम जनजाति, थारू, मधेसी जो हुनुहुन्छ, अब संविधान निर्माण भएको छ। अब यो संविधानमा केही समस्या होला, केही कमी कमजोरी होला, तथापि यी कमी कमजोरीहरूको बावजुद पनि आउँदा दिनहरूमा सुधार गर्दै, सच्याउँदै, हाम्रा आवश्यकता अनुसार त्यसलाई समायोजन गर्दै हामी अगाडि बढ्नुपर्छ र अहिले प्राप्त भएको ऐतिहासिक उपलब्धिलाई हामीले आत्मसात गर्दै हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, यो कुरा आग्रह गर्न चाहन्छु।
6 बजेदेखि यो देशको सम्पूर्ण राजनीतिक संरचना, नेपालको राजनीति, सिङ्गो नेपालीहरूको मनस्थिति बदलिएको छ। यो बदलिने क्रममा थुप्रै ज्ञात अज्ञात, चाहे त्यो जनआन्दोलनमा होस्, चाहे त्यो जनयुद्धमा होस्, शहीद हुनुभएका ती आदरणीय अमर शहीदहरू, आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूप्रति शिर निहुराएर श्रद्धा सुमन गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसपछि यो मुलुकलाई यो अवस्थामा ल्याउनका लागि, यो बन्द भएको नेपाली समाजलाई खुलाउनका लागि आफ्नो सम्पूर्ण समय दिएर बन्द नेपाललाई खुला गर्ने ती आदरणीय हाम्रा अग्रज नेताहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्री सुशील कोइराला, नेकपा माओवादीका आदरणीय अध्यक्ष प्रचण्ड लगायत अन्य सम्पूर्ण शीर्ष नेताप्रति आभार व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी सलाम व्यक्त गर्न चाहन्छु। उहाँहरूको त्यो निरन्तर खटाइले आज यो हुन गएको छ।
हामीलाई सुखद उपलब्धि दिने छैन। त्यस कारणले म निवेदन गर्न चाहन्छु, हाम्रा आफ्ना मानसिकता परिवर्तन गर्न आवश्यक छ। नेताजीहरूलाई म बधाईका साथसाथै खबरदारी पनि गर्न चाहन्छु। आज मुलुक भ्रष्टाचारले व्याप्त छ।
अनेकौं तथ्य र तथ्याङ्कले मुलुक संसारमा सबैभन्दा बढी भ्रष्टाचार हुने देशभित्र पर्छ। जबसम्म भ्रष्टाचार यो गतिले भइरहन्छ तबसम्म हाम्रा आर्थिक उपलब्धिहरू, जनताका सुख शैलीका
जनताका प्रतिनिधिद्वारा संविधान बनाउने अभिलाषा राखेर लडाईँ लड्दै लड्दै अहिलेको संविधान सभाले संविधान निर्माण गरेको खुसियालीमा आयोजित यस ऐतिहासिक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन माननीय सांसदज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू र युग परिवर्तनका संवाहक आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैमा हार्दिक नमस्कार, अभिवादन एवं जय नेपाल। यो संविधान हामी 601ले मात्रै बनाएको होइन। यो संविधान 2 करोड 60 लाख भन्दा बढी जनताले बनाएको। यस अर्थमा हामी सभासदले होइन कि यो बनाएको पर्व यहाँ हुनुहुन्छ र सिङ्गो 601 जनताको सभासदको तर्फबाट म नेपाली जनतालाई हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। हामीले राजा त्रिभुवनले जब दिल्लीबाट फर्के कि नेपालमा आएर उनले घोषणा गरे कि म विधानसभाको माध्यमबाट जनतालाई सार्वभौम बनाउँछु भनेका थिए, तर त्यसलाई संस्थागत गर्न सकेनौँ। पहिलो संविधान सभाबाट हामीले संविधान बनाउने कसम खाएका थियौँ, त्यो पनि पुरा गर्न सकेनौँ। दोस्रो संविधान सभाबाट यस्तो परीक्षामा हामी गएका थियौँ जहाँ फेलको कुनै गुन्जाइस थिएन र हामी पास भएर जनताको न्यायपूर्ण संविधान लिएर आएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, अधिकार छैन भनेर ती मसियाहरू जो सधैँ दलित दाजुभाइहरूलाई हेला गरे नवसामन्त भएर तराईमा बसेका छन्, दलितको त केही अधिकारै छैन, उठो भाइ चलो भाइ भने हेर्नु पर्यो। दलितका अधिकारका सन्दर्भमा दलितलाई समानुपातिक समावेशीको सुनिश्चितता गरिएको छ। दलितका लागि एक पटकलाई सबैको निमित्त जसको घर छैन घर दिने प्रबन्ध गरिएको छ, जग्गा छैन जग्गा दिने प्रबन्ध गरिएको छ। उच्च शिक्षासम्म निःशुल्क छात्रवृत्ति सहितको शिक्षा दिने प्रबन्ध गरिएको छ। बरु यी अधिकारहरू कसरी कार्यान्वयन गर्ने हो भन्ने चाहिँ चिन्ताको विषय हो। हामीले संविधान निर्माण गरिरहँदा यो कुनै कुरान होइन, बाइबल होइन, गीता होइन, अपरिवर्तनशील दस्तावेज होइन। आजको हाम्रो चेतना स्तर, त्यो संविधान सभामा भएको शक्ति सन्तुलन काङ्ग्रेसले भने जस्तो संविधान पनि छैन, एमाले भने जस्तो संविधान पनि छैन, माओवादीले भने जस्तो पनि छैन। धेरैभन्दा धेरै जनतालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर साझा बिन्दुको आधारमा यो संविधान जारी भएको छ। हो, कमी कमजोरी रह्यो भने हामी यसलाई परिष्कृत गर्दै एउटा गतिशील दस्तावेजको रूपमा हामीले निर्माण गरेका छौँ। भोलिको दिनमा हामी यसलाई परिवर्तन गर्छौँ। भारतमा 13वटा प्रदेशबाट राज्यको पुनर्संरचना भएको छ। आज कतिवटा छ? 29वटा। हामीले 7बाट सुरु गऱ्यौँ, केही कमी कमजोरी रहेछ भने सुधार्छौँ। हामीले माडीको थरीलाई यो चितवनमा पार्नुपर्छ भन्दा विशेष समिति अथवा राजनीतिक संवाद समिति अन्तर्गतको विशेष समितिले निर्णय गरेको छ। हामी चितवनका सबै सभासदले लेखेर दिएका छौँ।
र यो देशलाई एउटा साँच्चै सुन्दर, विकसित र समृद्ध देश बनाउन सक्नेछौँ। आफ्नो ठाउँबाट हामी सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गरौँ। म यहाँहरूलाई यही निवेदन गर्दै म आफ्ना कुरा टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद माननीय सभासद काशीनाथ अधिकारीज्यू। अब यसपछि मन्तव्यकै क्रममा चितवन जिल्ला क्षेत्र नम्बर 5बाट निर्वाचित माननीय सभासद श्री माननीय विक्रम पाण्डेज्यूलाई आफ्ना संक्षिप्त मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु र समयलाई उहाँले पक्कै पनि ख्याल गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। र स्वागत समारोहका सभाध्यक्ष नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय दाजु देवप्रसाद गुरुङज्यू र मञ्चमा आसीन रहनुभएका निर्वाचित माननीय सभासदज्यूहरू र समानुपातिकबाट पाल्नुभएका माननीय सभासदज्यूहरू, पूर्व मान्यज्यूहरू, पूर्व सभासदज्यूहरू र चितवन जिल्लाका सम्पूर्ण पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, राष्ट्रसेवक, सुरक्षाकर्मीहरू र यस खुसियालीलाई सेयर गर्नको लागि, खुसियाली साटासाट गर्नको लागि र स्वागत समारोहलाई सफल बनाउन पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र हिजो संविधान सभाबाट महामहिम राष्ट्रपतिज्यूबाट संविधानमा लालमोहर लगाइएको छ र त्यो संविधान 6.5 दशक लामो सङ्घर्ष पश्चात आएको संविधान हो। यो संविधानको क्रममा मैले ती आदरणीय शहीदहरूलाई स्मरण गर्न चाहन्छु र उहाँहरूलाई मेरो राष्ट्रवादको न्यानो अभिवादन पनि गर्न चाहन्छु। र आदरणीय उपस्थित जनसहभागिता बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, म एउटा निवेदन गर्न चाहन्छु। हामीले अब ती मिठा मिठा अथवा क्रान्तिकारी भाषणको अब युग समाप्त भएको छ। अब ती भाषण होइन, अब यो बनेको संविधानलाई अक्षरश पालना गरेर यो राष्ट्र निर्माण गर्ने बेला आएको छ। र यो संविधान संविधान सभाभित्र रहेका सभासदहरूले मात्र निर्माण गरेको होइन हो। हामी जनताको प्रतिनिधित्व गरेर हामी गएका हौँ, तर यसको श्रेय नेपाली जनताहरूलाई र ती वीर शहीदहरूलाई जान्छ। म स्मरण गर्न चाहन्छु र म यहाँहरूलाई मेरो हृदयदेखिकै धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र हामी सबैको र यो नेपालको र नेपालीहरूको र विदेशमा रहने नेपालीहरूलाई पनि सुन्दर भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि भएर जानुहुन्छ, जहाँ भाषण गर्न जानुहुन्छ, आयोजकले दिएको समयको पाबन्दीमा बसेर भाषण गर्ने र सक्ने काम गर्नुहोस् अनि तपाईँहरूले त्यहाँबाट सुरु गर्नुहोस्, कमसेकम नियमको पालना गर्नको लागि। र म विश्वास दिलाउन चाहन्छु, मधेस अहिले अशान्त भएको छ, थारूहरू चिन्तित देखिएका छन्। यी यो देशका बिना वर्दीका सिपाहीहरू हुन्। हाम्रा बोर्डरमा उहाँहरूले बिना वर्दीका रक्षक भएर बसेका छन्, थिए। भोलि पनि उहाँहरूको त्यति नै खाँचो छ, किनभने हिमालदेखि तराई, मेचीदेखि महाकालीका जनताहरू हामी एक छौँ। र भोलिका दिनहरूमा म विश्वास दिलाउन चाहन्छु, सीमाङ्कनको आयोगले यहाँहरूका सम्पूर्ण कुराहरू पुरा हुन्छन्। तपाईँहरूले धैर्य धारण गर्नुहोस्। आज 6.5 दशक संविधानको लागि पर्खिनुभयो भने केही समय पर्खिनुहोस्, यो राष्ट्रमा अशान्त नगरिकन यो नयाँ संविधानलाई ग्रहण गर्ने तपाईँहरूले कोसिस गर्नुहोस् र भोलिको सुन्दर नेपालको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
हार्दिक बधाई दिन चाहन्छु र मैले यो बधाई दिँदै गर्दाखेरि 2062-63, 2046 सालको आन्दोलन र 2062-63 को आन्दोलनमा तपाईँ सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको जुन उल्लेखनीय सहभागिता थियो, त्यसमा पनि चितवन जिल्लामा त्यो मैले स्मरण गर्न चाहन्छु र खास गरेर महिला दिदीबहिनीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। चितवनमा जुन जति पनि हामीले प्रदर्शनहरू गऱ्यौँ, सम्पूर्ण प्रदर्शनमा, सम्पूर्ण आन्दोलनहरूमा महिला दिदीबहिनीहरूको उल्लेख्य सहभागिता रहन्थ्यो, उल्लेख्य उपस्थिति रहन्थ्यो। त्यसकारण म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको मेहनत फलीभूत भएको छ। यो अहिले जुन संविधान हामीले निर्माण गरेका छौँ, नेपाली जनताले जुन संविधान अहिले पाएका छौँ, यो संसारको उत्कृष्टतम संविधान मध्येको एउटा हो। पूर्ण भन्ने कुरा केही पनि हुँदैन, तर यो पूर्णताको नजिकैको संविधान हो। गुनासोहरू रहिरहेको छ मान्छेहरूको, यो भएन त्यो भएन भन्ने कुरा रहिरहेको छ, तर यो संविधान पूर्णताको नजिकै पुगेको संविधान हो। यसले सम्पूर्ण महिलाहरू, आदिवासीहरू, जनजातिहरू, पिछडिएका वर्ग, मुसलमान, सीमान्तकृत सम्पूर्ण वर्ग र क्षेत्र, लिङ्ग, वर्णको हक रक्षाको लागि महत्त्वपूर्ण भूमिका यो संविधानमा उल्लेख गरिएको छ। यो संविधानमा हिजो लामो समयदेखि शासनको वरिपरि भएका भनिएका पहाडिया खस आर्य बाहेक सम्पूर्णको हक अधिकार तलमाथि भएको छ कि भनेर जाँचबुझ गर्नलाई हरेकको आयोग बनाइएको छ।
यो ऐतिहासिक दिन हो। अघि नै भनियो, एक युगमा एक दिन आउने त्यो दिन हिजो आएको छ र त्यो दिनले उथल पुथल नेपालमा ल्याएको छ, सकारात्मक उथल पुथल ल्याएको छ। यो अभियानमा 7 साल अघिदेखि शहादत प्राप्त गर्नुहुने आजसम्मका सम्पूर्ण शहीदहरू यो गेस्ट हाउसमा नेपाली काङ्ग्रेसको 18 सालको सशस्त्र सङ्घर्ष पञ्चायत व्यवस्थाको विरुद्धमा गर्दाखेरिमा सयौं वीर सपुतहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरू लगायत सम्पूर्ण शहीदहरूप्रति श्रद्धाका साथ श्रद्धाञ्जली दिन चाहन्छु, सम्झन चाहन्छु, शिर नुहाउन चाहन्छु। ठिक त्यसै गरी 7 साल अघिदेखि यस्तो खालको जनता आफैले आफ्ना प्रतिनिधि मार्फत संविधान लेख्ने, आफ्नो शासन प्रणाली आफैले ठेगान लगाउने पद्धति प्रणाली, त्यसको लागि मरिमेट्ने सम्पूर्ण नेताहरू जो स्वर्गमा हुनुहुन्छ उहाँहरूप्रति त्यत्तिकै सम्मान र श्रद्धा व्यक्त गर्दछु। र चाहिने वर्तमानमा जुन नेताहरूले जुन दोहोरो भूमिका खेल्नुभयो प्रशंसनीय छ भन्ने मैले महसुस गरेको छु। यो महान अभियानमा यो ऐतिहासिक युगमा एकपल्ट आउने कार्यक्रममा, महायज्ञमा जनताको, तपाई जनताहरूले आफ्नो प्रतिनिधि मुकर्रर गरेर मलाई प्रतिनिधि बनाएर त्यो गरिमामय सभामा सहभागी हुने र आफ्नो बुद्धि, विवेक, क्षमताको प्रयोग गर्ने जुन अवसर दिनुभयो त्यसका लागि सम्पूर्ण मतदाताहरू र आम नेपालीहरूप्रति अत्यन्त हार्दिकताका साथ कृतज्ञता ज्ञापन गर्दछु, आभार व्यक्त गर्दछु। वास्तवमा तपाईहरूले चाहे अनुसार संविधान बनेको छ, हिजो पढ्न भ्याउनु भएको छैन। हामीले धारा उपधारा सारा सबमा छलफल र सहभागी भएका छौँ, धेरै डिस्कस भएको छ र सम्पूर्ण कुरा त्यहाँ जति लेखिएको छ त्यो जनताको हितलाई केन्द्रित गरेर चाहिँ लेखिएको छ। त्यसै कारणले म यो संविधान अपूर्ण छ भनेर मान्ने पक्षमा छैन। एउटा पार्टीको मात्रै परेको भए अपूर्ण हुन सक्दथ्यो। सबै पार्टीका भावनाहरू, समाजका सम्पूर्ण कुराहरूको प्रतिनिधित्व भएको छ। महिलाहरूलाई सब क्षेत्रमा अत्यन्त ऐतिहासिक सहभागिता गराएको छ। दलितहरूको, मुस्लिमहरूको, मधेसीहरूको, जनजातिहरूको यावत यावत पछि परेका वर्गहरूको लागि आयोगहरू बनेको छ। र त्यति मात्रै होइन, नेपालमा रहेका विभिन्न जात जाति क्षेत्र वेशभूषा संस्कृति साराका समावेशिता खोजेको छ यो संविधानले। समावेशिता मात्रै होइन, त्यसमा समानुपातिकको व्यवस्था पनि गरेको छ, समानुपातिक पनि छ, जनसङ्ख्याको अनुपातमा त्यसमा चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था पनि छ। त्यस कारणले यसमा त्यसरी चाहिँ यो परिपूर्ण हुँदैछ र यो चाहिँ यसमा मधेसी जनता, खास गरेर मधेसी जनताले आन्दोलन मार्फत स्थापित गर्न चाहेको सङ्घीयता संस्थागत भएको छ। देशको काठमाडौँको शासन प्रणाली तपाईँ हाम्रो घर दैलोमा सङ्घीयता मार्फत आएको छ र वर्षौं वर्ष सयौं वर्षदेखि गणतन्त्रको निमित्त मरिमेट्ने सारा सपुतहरूको सपना साकार भएको छ, गणतन्त्र आएको छ। र 7 सालभन्दा अघिदेखि नेपालमा लोकतन्त्र वा प्रजातन्त्र स्थापना गर्न चाहने सारा आम नागरिकहरू, सपुतहरू, नेताहरूको सपना साकार भएको छ। त्यसै कारणले यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान या सारा सदा हरा भरा सारा सारा दिन हाम्रो चाहना अनुसार यो संविधान सञ्चालित होस्। कार्यान्वयनको चुनौती जहाँ पनि हुन्छ, कानुन बन्छ, कानुन बनेका कानुनहरू कार्यान्वयनको चुनौती हुन्छ, तर कानुनै भयो भने कार्यान्वयन कसरी हुन्छ? यो देशमा मूल कानुन बनेको छ, संविधान बनेको छ, अब कार्यान्वयनको चुनौती छ, त्यो हुन्छ, त्यो अहिले मात्रै होइन, पुर्खा पुर्खासम्म हुन्छ, अब भविष्यका सन्ततिसम्म, नाति प्रनाति सयौं वर्षसम्म पछिकासम्मलाई यो चुनौती हुन्छ। व्यवस्था भएको कुराहरू चाहिँ नि त्यसलाई कार्यान्वयन गर्नका लागि, र त्यो कार्यान्वयन गर्दा हामी अहिले विश्वमा गरिब ठहरिएका नेपालीहरू विश्वमा समृद्ध ठहरिनेछौँ। हाम्रो भूगोलले हिमाल दिएको छ, पहाड दिएको छ, तराई दिएको छ, सारा खोला नदी नाला सारा सब चाहिँ खनिज पदार्थहरूले भरिपूर्ण छ, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, सबै जात जाति संस्कृति धर्मले परिपूर्ण छ। यस्तो खालको यो समाज विश्वमा सबभन्दा अगाडि हुनेछ। विश्वको सगरमाथा जसरी अगाडि छ, नेपाली समाज त्यत्तिकै अगाडि, त्यत्तिकै उच्च हुनेछ। यसले त्यो कुराको ठेगान गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसै कारणले यो संविधान सम्पूर्ण रूपमा स्वागत योग्य छ। यिनै कुराहरू राख्दै उहाँले चाहिँ धेरै हतार गरे जस्तो लाग्यो। मेरो आफ्नो समय यही टुङ्ग्याउन चाहन्छु र फेरि यो पानी पर्यो भनेर होइन, हिजो बनेको संविधानलाई रसिलो बनायो यो पानीले, अनि हामी सबैलाई शीतल बनायो, भविष्यसम्मका लागि सधैँ शीतलता प्रदान गर्नेछ। यिनै कुराहरू व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
त्यसको खुसियालीमा, त्यसको स्वागतमा आयोजित यो कार्यक्रमका आदरणीय अध्यक्ष नेपाली काङ्ग्रेस चितवनका सभापति प्रसाद गुरुङज्यू, मञ्चमा आसीन सभासद मित्रहरू, पूर्व सभासद मित्रहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी दाजुभाइहरू, सबभन्दा पहिला यो नयाँ संविधान 2072 जारी भएको यो खुसियाली मनाउन यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। गएको वर्ष संविधान जारी हुन कठिनाई भइरहेको बेलामा माघ 7 को पूर्व सन्ध्यामा जतिखेर हामीले एक वर्षभित्र संविधान जारी गर्छौँ भनेर संकल्प गरेका थियौँ चुनावको बेलामा, चुनाव पूर्व, त्यस बेला मैले भनेको थिएँ हामी संविधान जसरी पनि जारी गर्छौँ। सकभर हामी घरमै अथवा अस्पतालमा नर्मल डेलिभरी होस् भन्ने पक्षमा छौँ। यदि नर्मल डेलिभरी हुन सकेन भने अपरेसन गरेर पनि हामी बच्चा निकाल्छौँ, संविधान नामको बच्चा, त्यसलाई सुरक्षित गरेर हामी संविधान बनाउँछौँ भनेर हामीले संकल्प गरेका थियौँ। त्यो कुरा हामीले भनेका थियौँ। तर खुसीको कुरा, हामीले अपरेसन गरिरहनु परेन। सामान्य हिसाबले नै हामीले संविधान निर्माण गर्न सकेका छौँ। त्यसको लागि हामीले खुसी मनाउनु पर्दछ। मैले भन्ने गरेको छु, हामीले सुन्ने गर्दछौँ, प्रहरीले भन्ने गर्दछ, हामी वर्दीका सिपाही हौँ, जनता बिना वर्दीका सिपाही हौँ। तपाईहरूले हामीलाई प्रतिनिधि बनाएर संविधान सभामा पठाउनु हो। हामी पद र ओहदाको हिसाबले हामी संविधान सभाका सदस्य रह्यौँ, तर तपाईँहरू त्यो पद तपाईँहरूसँग नभए पनि तपाईँहरू त्यति नै संविधान सभाका सदस्य हुनुहुन्छ जसको विचारलाई लिएर हामीले संविधान निर्माण गरेका छौँ। हामी त वारिस मात्रै हौँ, संविधानका वास्तविक नायक तपाईँहरू हुनुहुन्छ, जनता हुनुहुन्छ। त्यस हुनाले पनि म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, आजभन्दा 226 वर्ष अगाडि अमेरिकाको स्वतन्त्रताको सङ्ग्राम चलिरहेको बेलामा स्वतन्त्रता सेनानीहरूले भनेका थिए, हामी संविधान, हाम्रो लोकतन्त्र हामी तीनटा उद्देश्यले बनाउनेछौँ। जनताबाट बनाउँछौँ, जनताको लागि बनाउँछौँ, जनताको शक्तिबाट, जनताका निम्ति, जनताको शक्तिबाट, जनताको लागि, by the people, for the people, of the people. यो संविधान त्यसै रूपमा यहाँ आएको छ। आजको 226 वर्ष अमेरिकाको स्वतन्त्रतामा लगाएको आन्दोलनमा लगाएको नारा आज हाम्रो देशमा पनि हामीले 65 वर्ष अगाडि लगाएको नारा 65 वर्षपछि by the people, for the people, of the people, जनताका प्रतिनिधिद्वारा जनताको लागि बन्दुक उठाउनु पर्दैन, यो संविधानले नै बाटो दिएको छ। कतिले भन्दछन् संविधान सभाले हिजो संविधान बनाइसकेपछि अब संविधान बनाउने प्रक्रिया अन्त्य हो। होइन, संविधान सभाले के भनेको छ भने संविधानको एउटा दस्तावेज जारी भएको छ, अब निरन्तर संविधान संशोधन र सुधार गर्ने बाटो खोलेको छ। यो हिजोबाट रोकिएको होइन, हिजो त्यसले बाटोलाई फराकिलो बनाइदिएको छ। अब निरन्तर संविधान चाहिँ समृद्ध र विकसित हुँदै जान्छ। त्यस हुनाले संविधान सभाको हिजोको घोषणाले अब संविधान निर्माण गर्ने प्रक्रिया सकियो, रोकियो भनेको होइन, अब त्यो बाटोलाई सहज बनाइदियो। अब जनताका प्रतिनिधिले जहिले पनि संविधान आवश्यकता अनुसार संशोधन गरेर जान सक्छन्, त्यसलाई विकसित गरेर जान सक्छन्। केही साथीहरू आज संविधान सभामा उपस्थित छैनन्, उहाँहरू बहिष्कार गरेर बाहिर जानुभएको छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, हिजो मैले सुने संविधान जारी गरिरहेको बखत संविधान सभा हलबाट देशव्यापी रूपमा आतिशबाजी र खुसियाली मनाइँदै थियो, तर केही ठाउँमा केही व्यक्तिहरूका घर ताकी ताकी ध्वस्त गर्ने, व्यक्तिका सम्पत्तिहरू चाहिँ नोक्सान गर्ने यी खालका कामहरू पनि भए भनेर हामीले सुन्यौँ, समाचारहरू पढ्यौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने बलको भरमा शक्ति प्रयोग गरेर राजनीतिक तरिकाद्वारा होइन, हिंसा र बलको आधारमा कुनै विचारलाई चाहिँ स्थापित गर्न सकिँदैन। यो कुरा त हामीले विगत 10 वर्ष जनयुद्धमा नेकपा माओवादी जो आन्दोलनमा लाग्यो, आज उहाँहरू नै के ठाउँमा आइपुग्नुभयो भन्दा बन्दुकबाट होइन रहेछ, विचारबाट मात्रै समस्याको समाधान गर्न सकिने रहेछ, छलफलबाट मात्रै समस्याको समाधान गर्न सकिने रहेछ। त्यो निष्कर्ष सहित अहिले हामी सहमतिका साथ यो संविधान जारी गरेका छौँ। त्यसबाट पनि अरूहरूले के सिक्नु पर्दछ भने विपक्षीहरूमाथि, आफ्ना कुरा नमान्नेमाथि बलजफती, कसैलाई मारेर वा कसैको सम्पत्ति नोक्सान गरेर त्यसलाई काबुमा ल्याउँछु, त्यसलाई बसमा पार्छु अनि मेरो कुरा लागू गर्छु भन्ने बाटो किमार्थ पनि स्वीकार्य हुन सक्दैन, त्यो कसैले पनि मान्न सक्दैन। त्यस हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो बाटो बन्द गर्नुहोस्, यो बाटो बन्द गर्नुहोस्। छलफल र बहसबाट जुन प्रक्रियाबाट संविधान बनेको छ त्यही प्रक्रियामा तपाईँहरू फर्किनुहोस्। त्यहाँबाट संविधानलाई परिमार्जन र परिष्कृत गर्ने बाटोमा हामी जानेछौँ। तपाईँहरूका कुरालाई हामी सुन्न तयार छौँ, हामी सुनिरहनेछौँ। र यदि तपाईँको साँच्चै भित्री हृदयदेखि नै यति कुरा चाहिँ यो समाधान, यो कुरा भयो भने समाधान हुन्छ भन्ने तपाईँहरूको सुझाव हुन्छ भने त्यसलाई हामी ग्रहण गर्न तयार छौँ, त्यसलाई कार्यान्वयन गर्न तयार छौँ, संविधान संशोधन मार्फत पनि त्यसलाई तुरन्त लागू गर्न तयार छौँ। त्यसो गरेर पनि तपाईँहरूका समस्याहरू सम्बोधन गर्न हामी तयार छौँ। चाहे थारूको कुरा होस्, चाहे मधेसीको कुरा होस्, चाहे अरू कुनै समुदायको कुरा होस्, त्यो कुरालाई हामी सम्बोधन गर्न सक्छौँ। र त्यसको लागि यस प्रकारको बाटोबाट हिँड्नु जरुरी छैन। होइन, यदि कसैले यसमा कसैको उक्साहट छ, कसैका लडाइँ फकाइ छ, या कसैले त्यसलाई चाहिँ एउटा मौकाको रूपमा प्रयोग गरेका छन् भने कृपया यो काम नगर्नुहोला। यसले केही पनि लाभ हुन सक्दैन। हामीलाई थाहा छ, हामी नेपालका सबै राजनीतिक शक्तिहरू एकजुट छौँ।
यहाँलाई थाहा छ 2009 साल 7 सालमा जतिखेर संविधान सभाको चर्चा भएको थियो, त्यसबेला 2009 सालसम्म नेपालको सरकारको क्याबिनेट बैठकमा भारतका राजदूत बस्ने चलन थियो। भारतका राजदूत बस्ने मात्र होइन, कति राजनीतिक हिसाबले डिक्टेट हुन्थ्यो होला, तपाईँ कल्पना गर्नुहोस्। आज 2007 साल वा 9 सालको नेपाल छैन। यो संविधान नेपालका नेताहरूले नेपाली विवेकमा चाहिँ निर्माण गरेका छन्। यसमा कसैको पनि बाह्य हस्तक्षेप हुन सक्दैन। नेपालीहरू आवश्यकता पर्छ भने एकजुट भएर देशलाई अगाडि बढाउन तयार छन् भन्ने कुराको सङ्घर्ष यो संविधान मार्फतबाट गरेका छन्। त्यस हुनाले यस प्रकारको कुनै अनुचित कुराहरू छन् भने यसलाई रोकेर यस बाटोमा नलाग्नको लागि म आग्रह गर्न चाहन्छु। साँचो तपाईँहरूका समस्याहरू छन् भने हामी सम्बोधन गर्न तयार छौँ। हामी अस्ति तीन दलले पनि घोषणा गरेको छ, संविधान जारीपछि पनि प्रलय नेताहरूले घोषणा गर्नु भएको छ कि आउनुहोस् छलफल गरौँ, समस्याको समाधान वार्ता र टेबलबाट गरौँ। त्यो मात्रै सबभन्दा राम्रो कुरा हो। र अघि यहाँ धेरै चर्चा चल्यो, अब हाम्रो देश आर्थिक पुनर्निर्माणको बाटोमा लाग्छ, समृद्धिको बाटोमा लाग्नुपर्छ। एकदमै सत्य कुरा हो, मैले सक्छु। यहाँ धेरै चर्चा चल्यो, भ्रष्टाचार धेरै बढेको छ। मलाई के लाग्दछ भने यी दुवै समस्याहरू समाधान गर्न सकिन्छ। हामी के कुरामा लाग्यौँ हिजोसम्म र आजसम्म पनि भने हामी विरोध गर्ने विचारमा मात्रै क्रियाशील भयौँ। एक ठाउँमा मलाई जाँदा एकजनाले के भने, विदेशीले भने, नेपालका सबै नागरिकलाई जुलुसमा
र साथीहरू, मान्यज्यूले एउटा खुसीको कुरा भन्नुभएको छ। मैले आज यो सबै मान्यज्यूले होइन, केही मान्यले के भन्नुभयो भने यो तपाईँहरूले हामीलाई सभासद गरेर पठाउनुभयो, संविधान निर्माण भएको छ, यो संविधान तपाईँहरूले निर्माण गरेको हो, हामीले होइन भनेर जुन कुरा उहाँले भन्नुभएको छ, ती भनाइहरू भोलिको दिनमा कार्यान्वयन हुन मैले जरुरी देखेको छु। र अर्को कुरो, धेरै कुराहरू साथीहरूले राखिरहनु भएको छ। चितवन एउटा ऐतिहासिक थलो हो र यो अहिले 3 नम्बर प्रदेशमा पर्छ। मान्यज्यूहरूले त कुरा उठाउनु भएन, म एउटा कुरा निवेदन गर्न चाहिँ के चाहन्छु भने तपाईँ मान्यज्यूहरूलाई यो 3 नम्बर प्रदेशको राजधानी चितवनमा हुनुपर्छ। यसबारेमा तपाईँहरूको चाहिँ क्रियाशील हुन जरुरी छ। म मान्य साथी मान्यज्यूहरूलाई यो हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि चितवन भनेको एउटा ऐतिहासिक थलो हो जहाँ शहीदहरूले बास गरेको छ। यहाँको जनताले कुनै पनि बेलामा कुनै पनि आन्दोलन गर्न कहिले पनि पछि परेको छैन। सारा यातायातको सुविधा भएको कारणले यसतिर पनि मान्यज्यूहरूको पहल हुनेछ भन्ने मैले विश्वास लिएको छु। निश्चय पनि आज नेपालमा 65 वर्ष अगाडि चाहिँ जो परिकल्पना गरिएको थियो, यो मुलुकमा जनताले चाहिँ चाहेको संविधान आउनुपर्छ भनेर जुन परिकल्पना गरेको थियो, आज 65 वर्षपछि पुरा भएको छ। निश्चय पनि यो 65 वर्षको दरमियानमा हाम्रा सयौं कार्यकर्ताहरू शहीद बनेको छ, सयौं कार्यकर्ताहरू जेल नेल भइरहेको छ। यो आजको पावन अवसरमा ती शहीद भएका शहीदप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जेल नेल भइरहेका आदरणीय चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सम्मान पनि गर्न चाहन्छु। साथीहरू, धेरै कुराहरू आइसकेको म दोहोऱ्याउन चाहन्न, मैले अघि नै भनेको छु। हामी चितवनमा निश्चय पनि क्रियाशील राजनीतिक दलहरूले आजको दिनलाई अत्यन्तै महत्त्वपूर्ण मानेको छ र हाम्रो चितवन जिल्लाको राजनीतिक पार्टीहरूको सरसल्लाहबाट यो आजको कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रममा तपाईँ दाजुभाइ दिदीबहिनीहरू टाढा टाढोबाट भने पनि हाम्रो आह्वानलाई स्वीकार गरेर तपाईँहरू जो कार्यक्रममा पाल्नुभयो, त्यसको निम्ति तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै यो नयाँ संविधानले भोलि नेपालीहरूलाई चाहिँ ले चाहेको कुरा अवश्य परिपूर्ति गर्नेछ भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। म एउटै निवेदन के चाहन्छु भने यो मधेसमा बस्ने मधेसी दाजुभाइहरूले के भन्न सुरु गर्यो भने एक मधेस एक प्रदेश भन्ने सुरु गरेको थियो। अहिले हामीलाई 3 प्रदेश चाहिन्छ भन्ने भएको छ। मैले सुने धेरै नेताहरूको बोलेको, मधेसी नेताहरूको बोले, पूर्वमा गएर के भन्नुहुन्छ उहाँले चाहिँ नि यो मधेस मात्रै हामीलाई भएर हुँदैन, यो जानकी मन्दिरको भेटीले हाम्रो चाहिँ नि प्रभेद चल्दैन, हामीलाई पार चाहिन्छ भनेर त्यही नेताले पूर्व गएर बोल्छ। त्यही नेता पश्चिम गएर चाहिँ नि हामीलाई पहाड मिश्रण हुँदैन, तराई मात्रै चाहिन्छ भनेर बोल्छन्। यो बडा अन्यलको चाहिँ नि भनाएर आएको छ क्या। त्यसैले यो यसतिर पनि हाम्रो आदरणीय नेताहरू गम्भीर हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज विभिन्न आयोगहरू गठन भएको छ। मैले कोसिस गरेँ चितवनको थारू साथीहरूलाई मैले थारू कल्याणकारी समितिको माध्यमबाट सहमति गरेर चाहिँ काठमाडौँ लिएर गएँ। सम्माननीय प्रधानमन्त्रीलाई 3 दिनसम्म कोसिस गरेर भेट गराइयो। उहाँहरूले आफ्नो लगायत जुन अन्य नेताहरूले चाहिँ यो आजको परिस्थिति ल्याउनको निम्ति जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरूप्रति म हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दै यो आजको समारोहमा पाल्नुभई यो स्वागत समारोहलाई सफल बनाइदिनु भएकोमा आदरणीय चितवनवासी दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद दिँदै स्वागत गर्दै यो आजको समारोह यहीँ अन्त भयो घोषणा गर्न चाहन्छु। जय नेपाल।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।